आजको भिडियोमा माछा कस्तो आएको छ भनेर त तपाईँले देखिसक्नुभयो हैन। अब मलाई भन्नुहुन्छ नि टोपी किन नलाएको, समस्या आउँदैन भनेर। टोपी त ल्याइदिएको के अस्ति बाबाले, यस्तो सानो मेरो एउटा केही पनि नचेर्ने, त्यही भएर म त यसलाई त यस्तो च्यापेर फालिदिन्छु। अनि ग्लोभ्सहरू पनि लाउनुपर्छ भन्नुहुन्छ, लाउँछु। यो माछा अलिक गनाउँछ है। तपाईँलाई थाहा छ यो माछाको नाम के हो? आज मैले तपाईँहरूलाई यसको तरकारी बनाएर देखाउँछु हस्। यसको मात्रै होइन, यसमा त विभिन्न कुराहरू सबै मिक्स गर्नुहुन्छ, सानो तरकारी नै यहाँ क्या। अनि यसलाई चाहिँ फ्राई हो। लास्टसम्म भिडियो हेर्नु होला। आज चाहिँ अघिल्लो भिडियो मैले पोस्ट गरिसकेको छु, पछिल्लो भिडियोको लागि वेट गर्नुहोस् हस्। मैले पुरै आज तरकारी बनाएर पनि तपाईँहरूलाई देखाउनेछु। लास्टसम्म को कसले हेर्नुहुन्छ थाहा हुन्छ नि मलाई त चाहिँ कमेन्टमा। ओके, फर्स्ट अफ अल त मैले काटेर देखाउँछु। ओके, काट्ने चाहिँ यसरी यसलाई सानो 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 टुक्रा पार्छु है। मैले माछालाई यसरी काटेँ। अब यसलाई अलि लामो समय लाग्छ कि उसिन्नुपर्छ। माछा होइन यो कुत्रुस, यो सेतो के हो यो, यसलाई यत्तिकै पनि खान सकिन्छ, घिन लाग्दैन नि। अहिले पखालेकी छैन, मैले खाइनँ। ओके, काटेँ पहिला मैले, अनि यसलाई पानीमा उसिन्छु। कुत्रुकलाई मैले उता पानीमा उसिनेको छु भनेदेखि उसलाई अलि लामो समय चाहिन्छ, उसिन्नुपर्छ। त्यो अन्तरालमा मैले माछा पनि काटेर भ्याएँ है। माछालाई मैले यसरी काटेँ, यसलाई अब टुक्रा टुक्रा पार्छु। त्यो त भन्न पर्दैन, तपाईँहरूले देखाइराख्नु पर्दैन होइन। यो माछाको ज्यान हो। कत्रुकको तरकारी चाहिँ यस्तो हुन्छ है। यो भैँसीको नामले नसो हुन्छ नि, त्यस्तै हो क्या वास्तवमा, त्यो नाम्लो नसे खाए जस्तो। त्यसपछि अब सुरु हुन्छ माछा फ्राई। फ्राई गरी छैन। यता भात, त्यसपछि चिकन पनि छ। चिकन चाहिँ रोस्ट, चिकनलाई चाहिँ यहाँ हालेर झपक्क ढक्कन लगाइदिने। यस्तो छ क्या। क्या दामी छ विदेशको जिन्दगी भन्नुहुन्छ होला होइन। भित्रभित्रै कस्तो छ यहाँ, बाहिर देखावटी रूपमा चट्ट विदेश भनेर हुन्छ। सुन्नुभयो? अल्लाह अकबर भयो। हाक हाल्न लाग्यो क्या कोटाले, कटालले। अब चाहिँ अझै मेरो काम चाहिँ सलाताको छ है। अब सलाता काटेर भ्याइसके पछाडि मेरो खानाको आजको रेसिपी खतम। जुम्लाका स्याउ खानै पर्दैन, मेरा गालाबाट रगत आइन लगाइसक्यो। यहाँ कम त गर्मी छ, त्यो पङ्खाको काम छैन, त्यो बुढो भइसक्यो। लास्टसम्म को कोले हेर्नु नि रहेछ थाहा हुन्छ नि, भिडियो त लामै छ तर झ्याउ लाग्ला है। My God.